दर्शकबिन, नेपालको विकासहरू देख्दा अत्यन्तै दुःख लाग्छ। यो बीच बाटोमा पिच छ, साइडमा खाली छ, नाला खाली छ, तर बीच बाटोमा पोल बनेको छ। यो पोल हेर्नुहोस् त, छ, यता बस्तीहरू छ। यस्तो अवस्थामा घोराही उपमहानगरपालिकाले को प्राविधिक टिमले कसरी यो बजेटलाई पास गर्यो होला? घोराही उपमहानगरपालिका विद्युत प्राधिकरणको ध्यान कहाँ गयो होला? विकास त हामीले दियौँ, समृद्धता हामीले समुदायलाई दियौँ, तर त्यो विकासले यहाँको समृद्ध, यहाँको जनताको दैनिकीमा के असर गरेको छ, के फाइदा गरेको छ, के घाटा गरेको छ, त्यो न्यूनतम हाम्रो अध्ययनको विषय होइन र दर्शकबिन। माननीय जनप्रतिनिधिहरू, सङ्घ, प्रदेश, पालिका होइन, वडा, सबै प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूको ध्यान होइन। यसरी बीच बाटोमा पोल बनाइएको छ, गाडी ठोक्किन सक्छ, ट्रक ठोक्किन सक्छ, ठोकिँदा यो पोल भट्किन सक्छ, पोल भाँचिन सक्छ र यहाँ नजिकको समुदायहरूलाई विद्युत सर्ट भएर एउटा विनाशकारी एउटा क्षति बेहोर्नुपर्छ। दर्शकवृन्द, घोराही उपमहानगरपालिकाका मेयर साहब होइन लगायतको यो टिमले यसलाई कसरी लिएको छ? यो विकास भन्दैमा एउटा विनाशकारी विकास दिने हो त समुदायलाई, आम मतदाताहरूलाई। त्यसकारण समृद्धि खबर अनलाइन पत्रिका र समृद्धि आवाज युट्युब च्यानल मार्फत यहाँहरू सबैलाई प्रदेशका माननीय प्रचण्ड विक्रमज्यू जो नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, नेकपा माओवादी केन्द्रबाट रेखा शर्मा सङ्घमा निर्वाचित हुनुहुन्छ र मेयरमा घोराही उपमहानगरपालिका नरुलाल चौधरी समुदायबाटै निर्वाचित हुनुहुन्छ होइन। यसै गरी यी सबै तहका जनप्रतिनिधिहरूले यो कुन आधारमा यो बजेटलाई पास दिनुभयो, सङ्घका माननीयज्यूहरूले कसरी पास दिनुभयो? बीच बाटोमा यो पोल छ, यहाँका समुदायहरू त्रसित छन्, कति बेला यहाँ गाडी ठोकिन्छ र यहाँ दुर्घटना हुनसक्छ, त्यसकारण विद्युतको कारण ठुलो रूपमा चाहिँ क्षति बेहोर्नुपर्छ भनेर यहाँका समुदायहरू त्रसित छन्। दर्शकवृन्द, यो सन्दर्भलाई आज हामी समृद्धि खबर अनलाइन पत्रिका मार्फत र समृद्धि आवाज युट्युब च्यानल मार्फत यहाँको जनप्रतिनिधिहरूको, सङ्घका प्रदेशका जनप्रतिनिधिहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ। तपाईँहरूले दिने विकासले जनताको दैनिकीसँग के मेल खाएको छ, जनताको दैनिकीमा के परिवर्तन लिएको छ, जनताहरू त्यहाँका मतदाताहरू कसरी सन्तुष्ट छन्, तर तपाईँ हामीले दिएको असारे मसान्त जसरी हुन्छ बजेटलाई पास गर्ने यो प्रविधिको विकासले आज यहाँका समुदायहरू त्रसित छन्, यसले चाहिँ विनाशकारी विकास दिएको छ भन्ने यहाँका आम समुदायहरूको माग छ दर्शकवृन्द। र हाम्रो यो कार्यक्रमप्रति यहाँहरूको जिज्ञासा, यहाँहरूको सल्लाह सुझावलाई हामी अपेक्षा सिरोपर राखेर अपेक्षा गरेका छौँ। यहाँहरूले पक्कै पनि कमेन्ट बक्समा हाम्रो विचारलाई, हाम्रो कार्यक्रमलाई हेरिदिनुहुनेछ भन्ने